बुढा कहाँबाट हेरेर हिँड्छ नि यार। के अरे त्यही मोटो भ्लगै आउँथ्यो तर ए दाइ यार, अनि हामीलाई त्यसरी थाहा नै हुँदैन नि त। अनि बस्नु ल,
ऊ यहाँ चोक।
यहाँ चोकको लोकेसन हाल्नु भएको थियो नि त। जानुहोस् त, प्यासेन्जर कुरै कुरै छ। म त यहाँ भ्यू हेर्नुमै व्यस्त भएँ, प्यासेन्जर कुरै कुरै छ। मेरो काली नबत्ती यार, कसम त बत्ती देखेर डर लाग्न थालिसक्यो आजकल। हेलो, लिटरको कति छ अहिले?
172।
172 पुग्यो है। आमा बिजोग छ हिल्टन त बिचरा। हस्, thank you. अलि सिधा यता आउनु त, अगाडि बिस्तारै बिस्तारै आउनु। अँ हो, यो बाइक हो, रेकर्ड भएन नि त। मस्तको घाम लागेको छ है। आमा फेरि कहाँबाट आइपुग्यो भन्नुहुन्छ भन्दाखेरि म बाटै बाटो आएको हो। या ओके, सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my new day new vlog. अनि आज पनि हाम्रो चट्ट लाएर सुरु भइसक्यो राइड सेयर चाहिँ। अनि त्यसपछि अब दुई चार दिन गायब थियो। अब त्यसमा चाहिँ मैले यस्तो भयो क्या, मैले भ्लग हाल्छु भनेको थिएँ होइन, तर के मुड चल्यो के मुड चल्यो, मैले दुई दिनको भ्लग एकैचोटि हाल्छु भन्यो। अनि अहिले फेरि के मुड चल्यो, लास्टमा त मैले सबै फर्मेट गरिदियो, कुरा चाहिँ त्यही आएको छ। अनि त्यसपछि अहिले चाहिँ अब अपडेट, लाइफको अपडेट दिनु पर्दाखेरि चाहिँ म राइडतिरै निस्केको थिएँ। अनि मैले भ्लग हालेको भए पनि तपाईँहरूको त्यही यसो बुढा कहाँबाट हेरेर हिँड्छ नि यार। के अरे त्यही मोटो भ्लगै आउँथ्यो तर जे सिमिलर थियो भनौँ न, अलिकति दादाको बडी उटपटाङ थियो, त्यही भएर पनि अब बिस्तारै बिस्तारै मैले बन्द गरिदिएँ। लास्टमा मैले भ्लगै हालिनँ ल। कुरा चाहिँ यही हो दुई दिनको। अनि त्यसपछि चट्ट लाएर अब अरू काम कुरो भने हल्का चलिरहेको हुन्छ। त्यो चाहिँ अब यस्तो हुन्छ क्या तपाईँहरूको भर्खरै अब यसो सिफ्ट भइरहेछ नि त एक दुईवटा कुराहरूबाट, अनि त्यही मात्रै हो, अरू कुराहरूबाट पनि सिफ्ट हुनुपर्छ है, धेरै कुराहरू सिफ्ट हुन पाइन्छ। ल यति भन्दै अब मेरो राइड इन्जोय गर्नुहोस् होइन, चट्ट लाएर। अनि अहिले टाइमको रहनुहुन्छ भने चाहिँ 12:39 भएको छ। यसो अब दादा चलपलमा निस्किएको छ, अब के के हुन्छ कसो हुन्छ त्यसपछि भेटौँला है त। That okay, म लोकेसनमा त आइपुगेँ यार, कहाँनिर हो भन्ने कुरा भयो। मान्छे चाहिँ लोकेसन त यहीँको हाल्नु भएको छ। ग्लोभ्स लाउनु पऱ्यो है। ओहो कस्तो दामी लाइट रहेछ त यार त्यो, ऊ त्यो हेर्नु न। ए के तालको यार, लोकेसनै अर्को रहेछ केटा, एकैछिन ल। कस्तो मान्छे रहेछ यार यो केटा, कहाँको लोकेसन थियो फेरि। हेलो, कहाँ मान्छे तपाईँहरू लोकेसन अर्को हाल्ने अनि त्यसपछि मलाई भन्ने तपाईँहरू? अनि के अरे लोकेसन राइट हाल्ने हुनु पऱ्यो नि, कहाँको ढलानको ओह्रालो भन्नुभएको तपाईँहरूले यहाँ ढलान? केटा हो फेरि प्यासेन्जरसँग किन रिसाएको ह्यान त्यान भन्नुहुन्छ भन्दाखेरि मैले तपाईँहरूलाई के अरे त्यो राइट लोकेसन, कोही मान्छेहरू कस्तो हुन्छन् भन्दाखेरि होइन, त्यो थाहा छ राइट लोकेसन बुक गर्ने थाहा छ, तर अलिकति सजिलोको लागि अलिकति माथिपट्टि बुक गरिदिने होइन, अनि त्यसपछि त्यो के अरे बाटो ह्यान त्यान भनिदिने तानतुन गरिदिने गर्छन् क्या। अनि त्यस्तो मान्छेहरूबाट चाहिँ हल्का यसो रिस उठ्ने मात्रै हो, अरू भने त्यस्तै हो। केटाहरूलाई दादाको पनि थाहा त के अरे थाहा छ नि, त्योभन्दा बुझाउँदिनँ म। त्यत्तिकै एक राउन्ड घुमाइदिएर भने तपाईँ हो? ए दाइ यार, अनि हामीलाई त्यसरी थाहा नै हुँदैन नि त। अनि बस्नु ल,
ऊ यहाँ चोक।
यहाँ चोकको लोकेसन हाल्नु भएको थियो नि त, भयो
अँ भयो भयो, ल भाइ, ल तपाईँ दुःख भयो भाइ।
के के हो के के नि, यो लाइट चाहिँ लिनु पऱ्यो यार, कति रुपियाँ रहेछ यो, त्यो लाइट खत्रै मन परिरहेको क्या मलाई।
हजुर, कुन लाइट हो? ऊ त्यो
अँ
उता घुमेको।
अनि म त उतापट्टिको त्यो ओह्रालोमा पुगेँ नि दाइ, यस्तो भयो क्या, पान्तले बिल्डिङ भन्नुभयो नि त। अनि त्यसपछि
होइन कि चोकको नजिकै के पान्तले अहिले यहाँ प्लास्टर गरेर फिनिसिङ गरेको
होइन अब त्यो फेरि हामी हेरिँदै हेरिँदैन, अनि सोधेको एउटा दाइलाई उताको देखाइदिएर त म यताको मान्छे होइन नि त, अनि त्यही भएर अब जता देखाइदियो त्यता जान्छ नि त हामी त।
यहाँ सोध्यो भने हुन्छ कि यहाँ चोकमा। ए परको देखाइहाल्नु यहाँ परतिरको।
अँ फेरि अनि लोकेसन त त्यहीँ तल रहेछ होइन, अनि त्यहीँ निस्क्यो भए हुन्थ्यो नि दाइ बेकार।
अँ यहीँ तल त।
कता घर जान लाग्नु भएको कि? हँ दाइ, घर जान लाग्नु भएको कि कामतिर?
हजुर
घर जान लाग्नु भएको कि कामतिर?
गएन, म त यहीँ हो बस्ने मेरो घर।
ए बसाइ यतै हो।
हजुर म उता चाहिँ उसमा
ए ए ल जाउँ अब चट्ट लाएर दादासँग। ए होइन तर के अरे
विकास गरेर देखाउनु पऱ्यो कि जे भए पनि टक्क काठमाडौँमा जहाँ पनि होइन, अलि बिगट बिगट ठाउँहरूमा पनि गाडीसम्म चाहिँ पुगोस् न होइन, गाडी चाहिँ पुगोस् न, खान नपाओस् बरु, खान नपाओस्, विकास चाहिँ गरोस् कि गाडी चाहिँ पुगोस्।
अँ अँ त्यही त तपाईँले अब हजुर अनि
मान्छे भ्ल्याट्टै बिरामी भयो भने हेलीबाट ल्याउनु पर्छ, हेलीबाट ल्याउँदाखेरि तपाईँको कति 2 लाख जति खर्च हुन्छ काठमाडौँ ल्याउँदाखेरि।
खाना नपाइकन त त्यसै मरिहाल्छ नि।
होइन यस्तो हो कि 1-2 दिन नखाँदा केही फरक परेन नि त, मैले भन्न खोजेको त्यही हो कि विकास चाहिँ बर्खा पनि जति एनी टाइम गाडी चल्नु पऱ्यो कि त्यो ठाउँमा।
अँ अँ त्यो त हो। अँ त्यो चाहिँ हो। अब तपाईँले त्यो अहिले भर्खरै भन्नुभयो नि त्यो गाडीहरू के अरे बाइकहरू कति भनेर, अब त्यही हो क्या तपाईँहरूको यो अब नेपालमा होइन तपाईँको ट्याक्स कति धेरै छ नि त, नत्र अब मैले भने नि हरेकको घरमा गाडी हुन्थ्यो त त्यस्तो भएको भए भनेर।
हजुर अँ ट्याक्स त धेरै
अब के अरे यहाँ नेपालमा बाइक आउने पैसाले, नेपालमा त्यो बाइकहरू किन्ने पैसाले इन्डियामा तपाईँको गाडीहरू किन्न मिल्छ क्या।
मिल्छ मिल्छ, हो त्यो त सही हो, त्यो सही हो।
अनि त्यो भने क्या मैले, अनि त्यही भएर हरेकको घरमा गाडी हुन्थ्यो भनेर चाहिँ त्यसरी भने मैले।
यहाँ त सबै अब ट्याक्स तिरेर आउनु पऱ्यो होइन, तिर्नु पऱ्यो,
अँ ट्याक्स तपाईँको 200% 300% छ क्या अरे।
कम त महँगो हुन्छ भाइ यहाँ आउँदाखेरि नि।
अनि फेरि त्यही एउटा नाका क्लियर गर्ने हो। होइन ठिकै छ, अब मलाई त बाइक चाहिने हो, बाइक अब धेरै महँगो छ नगरोस्। त्यही हो
नेपालमा कानुन छैन क्या भाइ,
है।
नेपालमा हेर्नु सबभन्दा कानुन टाइट गऱ्यो भने नि यहाँ जे पनि हुन्छ, कानुनै छैन। कानुन कस्तोलाई छ भन्दाखेरि सिधा सोझा जनतालाई मात्रै छ, अरू अरू भ्रष्टाचार गरेर खानेहरूलाई छैन भाइ।
अँ
हेर्नुहोस्
अँ नि त्यस्तै छ के भन्नु अहिलेलाई
खानेले ल्याम ल्याम खाइरहेछ होइन,
हो नि।
भोग भोगै मर्ने जनतै हो, के अरे गोली खाएर मर्ने जनता नै हो। हेर्नुहोस् आन्दोलन गर्ने जनता नै हो, अरूले गर्छ गर्दैन, जुन भ्रष्टाचार गरेर खान्छ नि त्यो माथि बसेर हेरेर बस्छ त्यहाँनिर।
बाया गर्दैन नि।
अनि विकास हुन्छ नेपाल हुँदैन नि त नेपाल।
के के पो हुने हो अब, के के पो हुने हो अब।
हजुर अब झन् के के हुन्छ थाहा छैन।
ल धेरै बढी बोल्नुहुन्न, बाई बाई
देश बनाउनु पर्यो, देश बनाउनु पर्यो कि पैसा त कति छ नि देशमा होइन, बनाउँदैन देश, सब भ्रष्टाचार गरेर सिधाइरहेछ।
है। अँ
के हो एक्सिडेन्ट भयो कि क्या?
एक्सिडेन्ट आएन के अरे बाहिर जाने गाडीहरू चाहिँ
ए तपाईँ अब कता झर्नुहुन्छ यहाँबाट सिधै तल उसमा?
होइन नि दाइ, म त राइड हेर्ने हो नि।
ए
ओ एयरपोर्ट त खतरा देखिरहेको छ यार,
यहाँ त एयरपोर्ट भ्यू त बवाल छ, यतै हुन्छ, धेरै जानु पर्दैन।
यतै हो। ल
हजुरले धन्यवाद।
80 रुपिस भएछ ल के ल यो राइड चाहिँ कम्प्लिट भयो है। दाइसँग त चेन्ज रहन्छ, मसँग त्यस्तो त्यस्तै छ क्या, त्यही भएर। थेट ए म अहिले याङ्गो गरेर आएको। कति राइड हान्नुभयो?
मैले 12 हाने।
ए म भर्खरै म पनि 100 गरेर अब निस्किन आँटेको थिएँ।
1800 गरेँ।
अय्या कस्तो दामी भ्यू देखाइँदो रहेछ क्या यहाँबाट। आम्मा
250 होइन नि यो?
150 नै हो दाइ, हल्का मोडिफाई छ। वेट अझ क्लियर भएन क्या है, क्लियर भइदियो भ्यू चाहिँ दामी देखिँदो रहेछ क्या।
दामी।
जान्छ त प्यासेन्जर कुराएको रहेछ। म त यहाँ भ्यू हेर्नुमै व्यस्त भएँ, प्यासेन्जर कुराएको रहेछ। राइट केटा हो यार, एकैछिन यसो यहाँ भ्यू हेरेको ठ्याक्कै लाएर राइड पनि आएको छ हाम्रो। ल अब उतातिर चाबेलतिर चल्दैौँ है त। थैट के हो यार, खोलाको किनारामा पो हो क्या हो त्यो दाइ त। थैट बुढाले जाम लगाइदियो यार, थैट तेरिका। मेरो काली नबत्ती यार, कसम त बत्ती देखेर डर लाग्न थालिसक्यो आजकल। केटा र भ्लगमा चाहिँ कहिलेकाहीँ यस्तै उटपट्याङ आउँछ, माइन्ड नगर हो है दादा, के गर्नु, हल्का अब यसो मोटो लभर मात्र हो, अब त्यो धेरै उटपट्याङ चाहिँ गर्दैन, हल्का लिमिटमा। गोल्डन बर्ड्स स्कुल कलर चाहिँ दामी हाने रहेछ। ल ठिक छ दाइ। हजुर हो चाबेल? चाबेल हो, चाबेल। ल प्यासेन्जर पनि भेटिसक्यो अवस्था, अब चाहिँ राइटतिर चल्दैौँ। खै बुढाहरू अब के गर्न आँट्यो फेरि, थर्तेरिका नम्बर लिएर आउनु अब। भयो बुवा? ए तेरिका खत्रै गफ हान्नुभयो त। बुढाले सुन्दै सुनेन। ल केटा उतै गएर भेट्छु म। टाइट ल केटा हामी चाबेल चाहिँ आइसकेको अवस्था है, तर दाइले चाहिँ हाम्रो अलिक तलपट्टि helping hand side, helping hand side भन्नुभयो है, अँ हेल्पिङ ह्यान्ड साइडमा छोडिदिएर अनि अर्को राइडमा भेट्छु नि म।
हजुर।
ल राइट तेरिका। ओके ल चट्ट लाएर त्यो अस्तिको कुरा पनि यसो कम्प्लिट गरिदिउँ न त। अस्ति त्यो हाम्रो वारको कुरा भएको थियो नि त होइन। अब वारको कुराहरू तपाईँहरूलाई के भन्नु यार, तपाईँहरूले सबै थाहा नै छ होइन। टिकटकमा अब हेरेर, अब टिकटकमा वार हेरिरहेछ, अब तेलहरू यस्तै बढिरहेछ। एकैछिन ल म तेल हाल्छु यहाँ पहिला। भयो दाइ 600 आयो ल।
लिटरको कति छ अहिले?
अहिले 172।
172 पुग्यो है। आमा ल केटा 172 पुगिसकेको छ यार। अब कति पुग्ने हो? यस्तै क्राइसिसहरू आउँछ क्या। अब हेर्नु तपाईँको नेपाल भनेको होइन, तपाईँको यो के भन्छ अरे, एउटा थियो त त्यो उखान के अरे, के तरुल भन्ने क्या, दुई देशको बिचमा बिसेको खै के तरुल भन्ने छ क्या एउटा उखान होइन, कसैलाई याद छ भने भन्दैन होइन। यही हो क्या। अब न हामीसँग तपाईँहरूको यो सी साइड छ है, यो समुद्रहरू, अनि त्यसपछि न तपाईँहरूको हाम्रो यो के अरे भनौँ न रोड ट्रान्सपोर्ट पनि राम्रो छैन क्या हाम्रो। अब धेरै त्यो ठाउँहरूबाट ह्यानत्यानहरूबाट त्यो ब्लक छ नि त हाम्रो नेपाल। अब क्राइसिसहरू चाहिँ खत्रै आउँछ। अनि जे होस् नराम्रो के अरे छिटो चाहिँ सल्भ होस् त्यो मात्रै हो, अब त्योभन्दा बढी के भन्ने यार। ओके एभ्रिवान, ल अहिले चाहिँ म फेरि राइडतिर निस्केको अवस्था है। अहिले चाहिँ अब हामीलाई उता नयाँ बानेश्वरको एउटा राइड आइछ। अब यो प्राइसहरू चाहिँ तपाईँहरूको याङ्गो हुनुन्जेल म भन्दिनँ, अरू हुन्जेल भनौँ न अब। अय्या कस्तो मोमो ल्यान्ड रे, मोमो ल्यान्ड केटा हो, दाइलाई पिक गरियो यार। हजुर सिधै त जाने, लोकेसन चाहिँ माथिको रहेछ, त्यही भएर म माथि नै कुरेर बसिरहेँ।
होइन, म माथि नै थिएँ, त्यहीँबाट के गरेको अनि तल आएर बसेको।
ए ल यार केटा बाटै बन्द रहेछ, अलिकति गल्ल के अरे गल्लीतिर छिर्नु पर्ने भयो यार। थैट गल्ल भन्छु फेरि म, बाटो नै बन्द। ए यहाँ पो निस्किँदो रहेछ त्यो बाटो।
धुम्बराई आउँछ क्या उसबाट,
ए एउटा सर्टकट थाहा पाइयो जे होस् भइरहेछ।
सुके धाराबाट आउँछ, लेफ्ट जाने यताबाट जाने।
ल केटा हिल्टन अगाडि आइपुग्यो यार, बिजोग छ हिल्टन त, बिचरा माया लाग्छ यार। किन भन्दाखेरि अब कसरी भन्ने, अब यो एउटा तपाईँको लिभिङ थिङ्स भइदियो भए चाहिँ होइन, जे होस् के अरे सबैलाई नराम्रो लाग्थ्यो, तर नन लिभिङ थिङ्स पऱ्यो नि त, त्यही भएर कसैलाई वास्ता छैन अहिले, त्यही मात्रै हो। अनि मेन त अलिकति हल्का यो करप्सनको पैसाले बन्यो भन्ने कुरा रहेछ। अब खै के के हो, जे भए पनि त्यो हेर्दा चाहिँ नरमाइलो लाग्छ यार। थैट यही ब्लकमा हो दाइ?
यही हो, यही हो।
यही हो। ल दाइ कस्तो जाम यार आज, आम्मा थैट 24। हस् धन्यवाद, हुन्छ। ओके एभ्रिवान, ल अर्को एउटा राइड आइसक्यो उता बुढानीलकण्ठको होइन, तर यो लोकेसनै कस्तो ठाउँको रहेछ यार, थैतेरी कन्फ्युज छ क्या लोकेसन। एकचोटि यहीँबाट कल गर्नु पऱ्यो यार प्यासेन्जरलाई। ओइ यो बाइकमा त दुइटा पो हुँदो रहेछ यार, अहिले पो देखिरहेको। म लोकेसनमा आइपुगेको थिएँ, यता गल्लीभित्र छ यार, कहाँनिर हुनुहुन्छ? ए हुन्छ, अँ घुमाउँछु नि ल। ल केटा हाम्रो प्यासेन्जर आइसक्नु भयो है, अब चाहिँ लोकेसनतिर चल्दिउँ। आमामामा ल बस्दिउँ भयो है।
भयो।
म त
हजुर।
लोकेसन रङ हो कि भन्ठानेर क्या, यो यतातिर आयो कि लोकेसन रङ परिदिन्छ नि त।
ए हजुर, यो चाहिँ वान वे हो नि।
वान वे हो
अँ।
कसले भने? ए यो होइन नि वान वे हो र?
हजुर, वान वे हो नि यो। अँ, अब त्यहाँ बसिरहेको छ कि छैन भन्ने कुरा हो।
ए कहाँबाट निस्किन्छ हो र?
हामी यताबाट निस्क्यो हान्दिउँला नि। अफिस भाग्य दर रहेछ। ल ठिक छ। ल केटा एउटा सानतिनो वान मिस छलियो है, त्यसको लागि चाहिँ I'm sorry. मलाई वान के अरे वान वे भन्ने थाहा थिएन क्या, वान मिस भन्न आएछ फेरि कस्तो के बोलिरहेको छु यार म त। ल यार केटा हो, हाम्रो प्रधानमन्त्री को जाँदै रहेछन् क्या अरे, सब बाटोमा जामै जाम परेर बिजोग छ यार। भिआइपी सवारी होइन, तर धेरै जाम छैन। ल केटा हो, फाइनली हामी लोकेसनमा चाहिँ आइपुग्यो अवस्था। रुद्रेश्वर चोक, रुद्रेश्वर चोक, ए त्यो चोकको नाम रुद्रेश्वर चोक रहेछ अनि त्यो चाहिँ भनेको यताबाट भित्र हो।
हजुर, होइन होइन, अलि अगाडि
ए लोकेसन त यहाँबाट भित्र देखाइरहेको रहेछ अनि।
यतै हो।
ए ल
अँ, म यहीँ बाहिर छु, पुगेँ। ल। है।
हस्, thank you. Okay everyone, ल यो राइड पनि कम्प्लिट भयो है। कस्तो यो के अरे गर्मीमा भएर होला, अनि त्यसपछि म अलि धेरै पछि निस्किरहेको छु नि त। आजकल सेड्युल मिलाइरहेको छु, तपाईँहरूलाई थाहा छ है, यो बाहेक अरू पनि काम हुन्छ अनि त्यही भएर पनि हो। तर कस्तो त्यो अल्छी लागिरहेको क्या यार, थैट हार्दै पनि राइड हान्दै हुनुहुँदो रहेछ थैट तेरिका। यो घामले क्या, घामले लास्टै अल्छी गराउँदो रहेछ थैट तेरी। अब के गर्ने थाहा छ, अब फेरि बेलुका मेरो उता काम छ है, के कतिखेर निस्किने होला त, अब बिजोग हुन्छ यार। राइड त हान्न पऱ्यो। आम्मामा बवाल रहेछ। यता माथि एकचोटि जानु पऱ्यो क्या है, बाइक छिर के अरे बाइक जानु दिँदैन क्या, फेरि प्रब्लम त्यहाँ छ। आर्मी दाइहरूले बाइकै जानु दिँदैन। अस्ति हामी गएको हो नि त विष्णुद्वार झरना, अनि विष्णुद्वार झरनासम्म ए त्यहाँ भित्रसम्म चाहिँ जानु दिन्छ क्या अरे यार, जान त दिन्छ, अँ जान त, ए बाटै कन्फ्युज भएर म। ल केटा अर्को राइड भेट्छु म, थेत्तेरी। ल के अरे छोटो मिठो राइड आयो है, यहीँ तलबाट यहीँ माथिबाट जाने क्या, बुढानीलकण्ठतिरै राइड हुने भयो अहिले चाहिँ। ओहो कस्तो छाती ठोक्यो के अरे छाती ठोक्यो भन्न आएछ त्यो ऊ क्या के अरे खाल्टो ऊ यस्तो खाल्टो थियो, अनि त्यसपछि ड्याङ्ग गर्दाखेरि छाती हल्लियो भनेको। अनि के अरे अहिले चाहिँ यहाँ माथि जाँदै हो क्या, यो के भन्छ अरे फुयाल चोक, आमामामा नाम पनि थेत्तेरिका। ल यसो डुल्दिउँ है।
I'm done, I'm gone, so don't run from the truth. Your lies, now I know you played me just like a flute.
oh my God, कैसा लगा मेरा मजाक भन्दैन त्यस्तै बढी बत्तिन्छ गाली।
I still can't believe you had me on a leash, cutting all my teeth with all the lies you breathe. 'Cause let's start over now. Rewind, and I won't let you go. I need you by my side.
तू की जाने प्यार मेरा अब यो लाइनबाट मैले ओभरटेक गर्न सक्थेँ, तर ओभरटेक गर्नुहुन्न क्या कहिले पनि होइन। तपाईँको सकेसम्म चाहिँ लेफ्ट साइडबाट कहिले पनि ओभरटेक गर्नुहुन्न क्या, किन भन्दाखेरि यस्तो यो ड्राइभरहरूले देख्दैन क्या उनीहरूको। अब हाम्रो नेपालमा त राइट ह्यान्ड साइडको ड्राइभिङ हुन्छ नि त, त्यही भएर जहिले पनि ओभरटेक गर्नु छ भने चाहिँ जहिले पनि राइट साइडबाट गर्ने क्या, ड्राइभर साइडबाट, ड्राइभर जता बसेको छ त्यतैबाट टिटिट गर्ने, अनि त्यसपछि सुई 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 जाने है। कस्तो बत्तेको यार कालो छट।
ल लोकेसनमा त आइपुग्यो। बिग मार्ट। एकचोटि सुसी चाहिँ खानुपर्ने है केटा हो, कस्तो हुँदो रहेछ भनेर, तर मिठै हुँदैन होला थेत्तेरिका। लोकेसनमा आइपुगिसक्यो। पौडेल पो रहेछ फुयाल भने त यार, थेत। पौडेल हो यो?
हजुर, पौडेल चोक होला।
ए, म त फुयाल चोक भनेर आइदिएँ। बस्नु ल।
ल।
भयो, ड्युटी सक्यो क्या हो?
हजुर, ड्युटी सकेर निस्केको।
कति बजीदेखि हुन्छ ड्युटी?
बिहान एउटा सिफ्ट चाहिँ बिहान 5:45देखि भने चाहिँ 2 बजीसम्म हो।
बिहान के अरे 5 के अरे 45 देखि?
2 बजीसम्म।
ल हो र, त्यति बिहानै खुल्छ?
त्यो बिहानै खोल्छ नि, अनि बेलुकाको टोलीको चाहिँ कति 12:45देखि 9 बजीसम्म।
अँ ए मलाई थाहा नै थिएन यार। ल केटा, बिग मार्ट त बिहानै खोल्दो रहेछ।
बिहानै खोल्छ नि। अब झन् यो अब अलिक चाँडै उज्यालो हुने बेला नि 5:30मा त खोलिसक्छ होला।
ल हो र।
त्यही त नि, बिहान चाँडै बोलाउँछ, बेलुका घर ढिला पठाउँछ।
अँ मैले एकजना दिदी भेटेको थिएँ क्या बिग मार्टको, उहाँले पनि यस्तै कुरा गर्नुभएको थियो क्या। अब के अरे मैले चाहिँ जिस्केर अब जे होस् त्यहाँनिर त अब के अरे आरामले बस्न पाइन्छ ह्यान त्यान भनेर मैले यसो भनिदिएको थिएँ होइन। कहाँ हुनु, सामान आउने बित्तिकै मिलाउनु थाल्नुपर्छ, सामान सकिने बित्तिकै फेरि हाल्न थाल्नुपर्छ ह्यान त्यान भनेर भन्दै हुनुहुन्थ्यो क्या। ए अनि खाना चाहिँ कहाँ खानुहुन्छ?
खाना त यतै अब होटेलमै। अब बिहान परे बेलामा त अब यतै बाहिरै खाने, दिउँसो परे बेला घरै खाएर आउने भयो भने चाहिँ
ए अँ त्यही भएर भने। ल केटा, ब्रदरसँग यसो मस्ती मजा खान्छु, अब उतै गएर भेट्छु ल।
नजिकै यतापट्टि।
ए यतापट्टि हो?
होइन, यहीँ रोकिदिनु न, यहीँ माथि नै हो न।
ए हो ल, बिस्तारै झर्नु ल। म त माथि भन्नुभयो अनि त्यही भएर क्या लोकेसन तलको थियो।
अनलाइन हालिदिन्छु है।
हुन्छ हुन्छ।
हजुर।
यहाँ माथिबाट चाहिँ कता पुग्छ?
ए म
ए त्यो होटल यहीँ माथि हो क्या?
हिल्टन, यतै हो, हिल्टन कि
ए होइन होइन, हो हिल्टन होइन त्यो अर्को चाहिँ। हिल्टन त उता अस्ति भर्खर चल्यो अब यो होटल भइहाल्यो नि।
ऊ हटस्पट छ त एकचोटि
हटस्पट छ छ।
उनीहरू गयो है।
ए हस्, thank you. हुन्छ हस्। ल केटा हो, यो राइड पनि कम्प्लिट। डाँडातिर आइपुग्यो अवस्था, चट्ट लाएर एउटा राइड आएको छ है। डाँडातिर भन्दाखेरि पनि म त्यो बुढानीलकण्ठबाट अलिकति माथिपट्टि मात्रै हो क्या, डाँडातिर भने डाँडातिर नि होइन, डाँडातिर नि होइन। खोइ त कता हो मान्छे चाहिँ, कहाँ हो यार मान्छे त? आगमन कल निषेध गरेको छ। मलाई यस्तो त्यो के अरे नम्बरहरू त्यो ह्यान त्यान भन्यो भने चाहिँ लास्टै रिस उठ्छ क्या। एउटै नम्बर हुन्छ हामीसँग, त्यो पनि लाग्दैन। अनि प्यासेन्जरसँग कन्ट्याक्ट चाहिँ भयो, तर के अरे आउँदै हुनुहुन्छ अरे, कहाँबाट तलतिरबाट झर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ। थर्ट ओफो, तर खतरा रहेछ यार ठाउँ चाहिँ। फोहोर चाहिँ फोहोर क्या, फेरि जहाँ मान्छे जहाँ हुन्छ त्यहाँ फोहोर चाहिँ हुने क्या है। उफ हेर न त्यत्तेरिका।
प्रमोसन गर्ने हामीले कन्टेन्ट क्रिएसन अनि प्रमोसन आफ्नो पेज छैन हाम्रो।
ए ए ए यतै हो,
यतै हो जस्तो लाग्यो।
यतै रहेछ लोकेसन।
चटपटे थियो पछाडिको छ।
कता यता?
यही हो, यही युनिक आइपुग्यो।
यहीँ हो। पख्नु ल एकैछिन, ल पख्नु ल। अलि चोकमा पऱ्यो क्या त्यो, त्यही भएर। ल ए ऊ त्यहाँ रहेछ त।
सेवा
हुन्छ यसो न
यस्तो छ।
31। ए एकैछिन हस्, thank you. ल केटा यो राइड पनि कम्प्लिट भयो। एकैछिन कुराउनु भएको थियो क्या, अनि टिप्स पनि आयो यार 10 रुपिस थर्ड।
युट्युबर पो हुने।
भाइले थाहा पाइसक्यो बरु।
युट्युबर हो?
हल्का युट्युब कहाँ हेर्ने? रेकर्डै छ अघिदेखि। अनि तिम्रो
तपाईँको भ्लगको नाम
रोलेक्स मोटो भयो हो। के बोकेको यो बिहान? के बिहानमा? ल बिहान बिहान अरे फेरि।
खाजासँग खाने हो नि त दाइ, कहाँ खानु पर्छ?
हजुर
खाजासँग खाने हो नि त खाजा।
ए के भयो अनि निधारमा चाहिँ कुन चाहिँले पुरा घोटी घोटी हो क्या?
मैले आफैले घोटेको, मैले आफैले घोटेको।
आफैले घोटेको? आफैले त्यस्तो गर्छ त अनि? बच्चामा हामीले गर्थ्यो क्या, को कोलाई याद छ केटा, हामीले पनि गर्थ्यो यार हाम्रो भाइको जस्तै। अँ ल ल जाऊ कहाँबाट, धेरै घाममा हिँड्नुहुन्न है। ल ल यार केटा, म यहाँ राइड उ गरिरहेको थिएँ, ठ्याक्कै भाइहरू आइदिरहेको। थैट। ओके एभ्रिवान, ल म चाहिँ अहिले यता बुढालीकण्ठतिर छु है। चटलाहरू तपाईँहरूले देखिसक्नु भयो होला। बुढालीकण्ठ ठाउँ चाहिँ दामी छ है, जे होस्। भोलि पर्सि अब मिल्यो भने यसो चलपल हान्नलाई यता पनि आउनुपर्छ यार। थैट। ल केटा, अहिले चाहिँ अब एउटा राइड उठेको छ हाम्रो उता यो महाराजगञ्जबाट अलिकति भित्रपट्टि हो जस्तो लागिरहेको छ। मैले लोकेसन ठ्याक्कै चाहिँ हेरेँ छैन है। अहिले चाहिँ अब लोकेसनमा जाँदैछु, अनि त्यसपछि उतै गएर भेट्छु। ओइ यो भाइ यार पसिना पसिनाहरू स्कुलबाट आइरहेको छ। थैट बिचोक। ल यार केटा, लोकेसनमा त आइपुगेँ। डाँडा काँडा आम्मा कहाँ कहाँ पुगिन्छ कहाँ कहाँ पुगिन्छ यार। थैट। पछाडिबाट हो क्या आएको? तपाईँ हो? अँ ल बसौँ। यताबाट त छैन होला बाटो?
छ छ छ।
छ। क्या दामी ठाउँमा घर बनाएर चाहिँ यो मान्छेले।
यो राइडरको नि एकजना को एउटा कोही को राइडरको हो कि?
अँ हजुर, को राइडर?
अँ खोइ केटी एउटा भ्लगर हो कि, खतरा खतरा बाइक ल्याउँछ,
को राइडर हो र? को भ्लगर रहेछ यार?
खोइ नेपाली हो, वाइल्ड उकालो छ यहाँ,
वाइल्ड उकालो अहिले त हामी ओह्रालो जाने। को रहेछ त? कुन चाहिँ भ्लगर रहेछ त यार?
खै के हो नाम थाहा भएन।
ल केटाहरूलाई यसो घर थाहा छ भने भनिदिनु होला, मलाई थाहा छैन। या भ्लगरको घर रहेछ अरे भन्नुहुन्छ। तपाईँ चाहिँ यतै बस्नुहुन्छ?
म त्यही हो भर्खर लेफ्टबाट घरबाट निस्केँ नि।
अँ ए तपाईँ पनि घर यतै हो?
अँ तिन मुनिबाट गयो नि हुन्छ, ए यहाँबाट गयो नि हुन्छ, जहाँबाट गयो नि हुन्छ।
कता? यता तल कहाँ? यता मुनि?
अँ होइन होइन, यहाँ कि यहाँ सिधा
ए यताबाट जाउँ त। यहाँ लोकेसनै अन गरेको छैन क्या मैले।
जानु न, चक्रपथ पो हो।
अँ त्यही त। ए रेन्टमा पो हो?
अँ त्यो बाइक हाफ इन्जिन गरेर कति पर्छ
कुन बाइकको?
त्यही सिबिआरकै? ल
सिबिआरको? अनि सिबिआरको त कसरी भन्नु यार, मलाई त थाहा नै छैन।
लगभग कति होला
लगभग तिम्रो के अरे 1 लाख त क्रस हुन्छ होला।
हाफ इन्जिनको?
अँ सिबिआर के अरे कुन चाहिँ भनेको तिमीले? 600 ए 250 भनेको?
250, 600 होइन नि कहाँ।
ए 250को त म्याक्सिमम् तिम्रो 50,000 होला नि।
त्यसको अब अझै 25,000।
तिम्रो ताल पऱ्यो भने त्यहाँनिर सामानै झिकिदिन्छ। मैले बुलेट बाइकको तेल झिक्दा देखाएको छ यार।
अबे ना, तर तेल त हालेको होइन त्यहाँ चुन्ना थियो।
यहीँ रोकिदिउँ है।
अँ यहीँ रोकिदिनु न,
सर्भिस सेन्टरमा त बाइक छोड्ने होइन। कतिजना दाइहरू भेटेको मैले।
छोडेर आइदियो अरे।
90 रुपिस भएछ ल। तरिका अब त चेन्ज छ कि मसँग 100 200।
युट्युबको हो तपाईँको?
अँ म युट्युब गर्छु नि।
मैले त्यही भएर त अहिले सोधेको।
को केटी हो?
खोइ को केटी हो यार, को कहाँ अड्क्यो फेरि मेरो?
मेरो दिदीलाई नाम थाहा थियो, मैले सोधेको त नाम पनि भनेको दुई तिनचोटि, मलाई याद चाहिँ भएन।
ए
पुड्की पुड्की छ तर।
ए म फेरि अरूको त हेर्दिनँ, त्यही पनि यसो चिनाएर रहेछ भनेर। पुनः आँट्यो होला यार, धेरै छ। हस् thank you. हुन्छ ल केटा हो, यो राइड पनि कम्प्लिट भएको अवस्था। ल यार केटा हो, एउटा राइड त उठ्यो। उहाँ हो क्या दाइ, तपाईँ हो याङ्गो बुक गर्नुभयो हो? ए ल बस्नु, अलि सिधा यता आउनु त अगाडि, बिस्तारै बिस्तारै आउनु। अँ हो यो बाइक हो हजुर, बिस्तारै बस्नु।
लो गोपोला त छु गएन भाउजू गए
भयो दाइ? ल यार केटा हो, यो राइड पनि कम्प्लिट भएको अवस्था, ए पिक भएको अवस्था होइन, कम्प्लिट भएको अवस्था भन्न आएछ। लोकेसन चाहिँ अलि अर्कै परेछ क्या दाइ, त्यही भएर।
ए खै लोकेसन कहिले कहाँ कहिले कहाँ देखाइदिन्छ
अँ भने यो याङ्गोले यस्तै गरिदिन्छ, अब के भन्नु।
अँ 99तिर देखाएको थियो क्या, 99तिर देखाएको थियो।
हजुर अँ ए दाइलाई थाहा रहेछ यार बरु। ल चल्दिउँ अब चाहिँ। ओके एभ्रिवान, ल दाइलाई पिक त गरियो, अब चट्ट लाएर एकछिन घर पनि जानुपर्ने भयो होइन। अब एकछिन म घर निस्किन्छु, अनि त्यसपछि तपाईँहरूलाई म एकछिनमा राइडमा भेट्छु। ल टाइट दाइलाई छोडेर क्या चिल छ यार बाटो चाहिँ अहिले चाहिँ, आमा दामी भएको छ। यताको बाटो खोलेर दामी गरेर। अरे के जाने हो के अरे, यहीँ बोलाइदिउँ?
यहीँ बोलाउँदा हुन्छ
को दिदी आउनुहुन्छ? यहाँ आउनु न दिदी एकचोटि यहाँ।
दिदी। दुईवटा अन्डरवेयर दिनु भन्नु,
हाम्रो दाइलाई अन्डरवेयर चाहियो अरे क्या केटा। यहाँ हाम्रो दाइलाई एउटा सानो सहयोग गरिदिनु त, भनिदिनु त दाइ,
दुईवटा अन्डरवेयर दिनु न,
कस्तोमा चाहिने हो?
राम्रोमा दिनु न।
राम्रोमा दुइटा दिनु रे दिदी।
हजुर बुद्ध चोक प्रवेशद्वार आयो होइन, यहाँबाट छिर्नु होइन, एउटा ब्रेकर आउँछ हेर्नु न,
ल छिरियो दाइ। हजुर एउटा ब्रेकर पनि आयो।
कट्नु होइन,
हजुर
यो ब्रेकरलाई कट्नु, अनि उ त्यो अर्को ब्रेकर आउँछ, त्यो नकटी राइट छिर्नु ल, त्यो ब्रेकरलाई नकटिकन राइटपट्टि छिर्नु, यहाँबाट राइट छिर्नु, यहाँनिरबाट राइटपट्टि छिर्नु,
हजुर ए हुन्छ हुन्छ हुन्छ।
सुरुको राइटको गेटमा रोकिदिनु ल, यहीँ रोकिदिनु।
ल दाइ लोकेसन त ठ्याक्कै थाहा रहेछ दाइलाई। बिस्तारै झर्नु ल।
कति भएको छ
90 रुपिस दाइ।
यो? कति 100 हो
नै दाइ 50 हो।
यो?
हजुर
उयो।
हजुर यो पनि 50 हो। पाउनु ल, तपाईँलाई म 10 दिन्छु। ओहो मेरो ब्यागको चेनै खुल्ला रहेछ यार। दाइ चेन्ज लिनुहोस् त, यहाँनिर छ 10 हो ल यो। हस् thank you. ल केटा यो राइड पनि कम्प्लिट है। एकैछिन म तपाईँहरूलाई एउटा कुरा भन्छु ल। तपाईँहरूलाई होइन के अरे आफ्नो के अरे बडी विक लाग्छ नि, हाम्रो दाइ ब्लाइन्ड हुनुहुन्थ्यो होइन, तपाईँहरूलाई म अलिकति त्यो अर्को तरिकाले भन्छु, तर अब ऊ नगर्नु होइन। तपाईँहरू अब त्यो के अरे लाइफमा ए प्रब्लम आयो, ह्यान त्यान आयो, तानतुन आयो, ह्यान त्यान आयो भनेर भन्नुहुन्छ नि। अब उहाँ दाइलाई हेर्नुहोस् अनि त्यसपछि आफै बुझ्नुहोस् क्या तपाईँ कतिको ऊ हुनुहुन्छ भनेर, स्टेबल हुनुहुन्छ भनेर होइन। अनि त्यसपछि ट्विस्ट भनिदिउँ, हाम्रो दाइ होइन के अरे अब के कति छ भने नि, तर हामीभन्दा बढी पैसा कमाउँछन् होला क्या। किन भन्दाखेरि हाम्रो दाइ आर्टिस्ट हुनुहुँदो रहेछ क्या। अब तपाईँहरूको त्यो प्लेब्याक सिङ्गर टाइपको हुन्छ नि, हो त्यस्तो गर्नु हुँदो रहेछ। अब कति पैसा के पैसा चाहिँ मलाई थाहा भएन, जे होस् होइन गर्नु हुँदो रहेछ भनौँ न। अनि त्यसपछि मैले फर्स्टमा चाहिँ अब के अरे सिम्पलै मान्छे सोचेको थिएँ, तर अनि पछि कुरा गर्दै गएपछि अनि थाहा पाएँ क्या मैले, जे होस् राम्रै हुनुहुँदो रहेछ। ल केटा यो राइड पनि कम्प्लिट भएको अवस्था है। अब यस्तो उटपट्याङ भन्ने चलिरहन्छ। अब एकछिनमा म नाइटतिर भेट्छु ल। थैट।
2,000 years later.
Okay, so welcome back to the vlog केटा हो। चट्ट लाएर नाइट भ्लगमा ल हामी चाहिँ चट्ट लाएर अहिले निस्क्यो है। हाम्रो ब्रदरलाई भ्लग गर्दै हुनुहुन्थ्यो, ठ्याक्कै छुटाउनु भयो। हाम्रो अगाडि पनि भ्लगर हुनुहुन्छ। रेकर्डै छैन यार, रेकर्ड भएनछ नि त, रेकर्ड भएनछ नि त।
छैन दाइ अहिले त। होइन हौ, यो सानो झिलमिली भयो।
यो त पुरै झिलिमिली छ नि, अझ आधी लाइट बन्द छ।
बाल्नु त एकचोटि, बाल्नु त।
हजुर लाइट भनेको यो होइन, यसकै हो, फग लाइटकै हो, अरू त होइन।
अँ यार।
हल्का हल्का यसो चलपल हान्नु पऱ्यो नि त होइन।
कता अराइडमा हो?
अँ म प्यासेन्जर पिकअप राइड हो।
के नाम?
हजुर नाम ए च्यानलको रोलेक्स मोटो, रोलेक्स मोटो।
नाम के छ? अँ हजुर, हेर्नु त हेर्नु।
को म
प्यासेन्जरलाई एकछिन भन्नु न, म त एकछिन भनेर एक घन्टा लगाइदिन्थेँ घरिघरि।
को होइन, यहाँ मान्छेहरू छन् क्या, अनि त्यही भएर यहाँ अघि नै मलाई म्यासेज गरेको थिएँ क्या।
हो ए
तपाईँ राइडमा हो? राइडमा हो? ए
ए आफ्नै साथी घुमिरहेछ त, अल्छी लागेर इन्ड्राइभ गर्थेँ, यहाँको छोडिदिएँ नि त, अहिले टिप बढाइदिएँ कि कति।
अँ यहाँको त अँ त्यस्तै भएर यो तपाईँको
होइन है, मभन्दा बढी झिल्केमा त यार सानो
यो अझ मैले निकालिदिएको नि, फक्स लाइटको त निकालिदिएको नि।
होइन, मैले त रनिङको खोजिरहेको थिएँ, त्यो उयोवाला पार्किङ लाइट सहितवाला बनाइदिएर भने त्यो वाला झन्।
अँ ए कति रहेछ पैसा चाहिँ, कति रहेछ?
त्यही कति 400 कि कति भन्दै थियो।
यही हो।
अँ त्यो वाला पाए चाहिँ ठिक्क हुने रहेछ क्या।
मैले अब यो अर्को एउटा स्ट्रिप लाइट चाहिँ खोजेको पाएकै छैन। यस्तो यस्तो ठिक ठिकै छ, जान्छु ल, मान्छे कुरै कुरै होला।
ल त ल।
ल केटा, यसो साथीहरूसँग मस्ती मजाक हानियो होइन। अब अरू भने त्यस्तै हो, राइटतिर चलिदिनुपर्छ। ल लोकेसन त यहीँको दिनुभएको छ मलाई। तपाईँ हो? ए सुशीलता।
त्यस्तै छ।
हजुर ए
होइन माथि। What? Me? I come see my college dress. Drink chocolate, okay?
ल बस्दिनु
Bye. हजुर बाई।
भयो। तपाईँको यहाँ त कलै नलाग्ने रहेछ है।
हजुर यो भित्र टावरै टिप्दैन।
मैले अघिदेखि ट्राई गरेको बल्ल तल्ल लागिरहेको क्या। ऊ लौ के भन्छ, तपाईँको त राइडै कम्प्लिट देखायो त।
हजुर
ल
छैन, मैले केही गरेकै छैन। त्यो यता नेटै नचलेर होला सायद।
नेट नचलेर राइड कम्प्लिट हुन्छ र? ल कस्तो भयो त? अनि मैले त अब त यहाँ त लु
ए यहाँ त किन भएन त अनि?
ल
के गरेकै छैन।
कस्तो ताइन त्यो ग्लिच आउँछ यार। फेरि राइड बुक गर्नु पऱ्यो नि त। ए तेरिका के गरे होला यार यो याङ्गोले त, थेट यो त बिजोग हान्दैन, कति ग्लिचहरू आएको थियो त। अनि खतरा ठाउँ रहेछ तपाईँको त। लोकेसन त अनि मिस्टेक पो रहेछ त फेरि।
कता होइन, यतै हो।
फेरि तपाईँ म आज झ्याउ मात्रै हुनुभयो। तपाईँलाई त लोकेसन चेन्ज गर्न आउँछ नि होइन?
यही हो।
भन्नु ल, यो अलिकति हुन त हो, तर के गर्नु, डुल्नु पर्ने हुन्छ। ल यहीँको मार्ग देखाउँदो रहेछ फेरि।
यता यो छ।
आज कस्तो घुमाएको यार हामीलाई। कम्प्लिट त भयो, हुन्छ कम्प्लिट भयो। के अरे पैसा चाहिँ तपाईँलाई अगाडि जति देखाएको थियो त्यति दिनु ल, किन भन्दाखेरि तपाईँ आएर।
हजुर क्युआर दिनु न।
हजुर क्युआर
फोटो डाटा।
नेट पनि नचल्ने रहेछ फेरि। तेरिका कस्तो बिजोग हान्दै यार आज याङ्गोले फर्स्ट राइड मेथड। यताबाट कहाँ निस्किन्छ?
यताबाट निस्किँदैन, तपाईँ रोड निस्किनुपर्छ तल।
ए यताबाट बाटै छैन हो र?
हेर्नु त।
ए हस् thank you हुन्छ। ओइ कस्तो उसमा परेछ। ल केटा यो राइड पनि कम्प्लिट भयो है। यो राइडमा कस्तो बिजोग भयो थाहा छ केटा हो? त्यो के अरे याङ्गोमा त तपाईँहरूको अब हामी लोकेसनमा नगइकन तपाईँको राइडै कम्प्लिट गर्नु मिल्दैन नि त। अब हामी भर्खरै त्यहाँनिर हिँड्दैछौँ र ल राइड कम्प्लिट भइसक्यो अरे यार। कस्तो ग्लिचहरू आएको यो याङ्गोमा अहिले थैट। ओके एभ्रिवान, ल अर्को राइड पनि हामीलाई उठिसक्यो है। अनि त्यसपछि अब के अरे लास्ट राइड छ के अरे, अनि त्यसपछि दादा घरतिर फरार हुन्छ। यसो तपाईँहरूलाई यो राइड पनि कम्प्लिट गर्ने, अनि त्यसपछि तपाईँहरूलाई म भ्लगमा पनि भेट्ने भनेर मात्र म निस्केको हो होइन। अब योभन्दा बढी अहिले आज चाहिँ केही पनि नबोलौँ, सट्ट लाएर अब भोलितिर राइडतिर। अहिले जस्ट के अरे मैले कतिचोटि भनिसकेँ होइन, अहिले अब बुझ्नेले बुझिसक्यो न, अब म भन्दिनँ। Just enjoy my vlog. Hello, ए हुन्छ हुन्छ हस्। ल केटा प्यासेन्जर आउँदै हुनुहुन्छ र एकैछिन ल। तेरिका भयो, कति बजीमा खुल्छ यो? ए तपाईँ स्टाफ होइन? ए त्यही त, त्यही भएर सोधेँ, स्टाफ जस्तो लागेर सोधेँ हो मैले। खतरा चल्छ है यताको। ए यता पनि रहेछ त यार। बास चियै चिया खाने अरे अहिले त सबजना बा। ल केटा चल्दिउँ अब। ओफो दामी देखिँदो रहेछ यार। म चिसो यताको आनन्द छ नि यता। ए ल बिस्तारै झन् ल। 50 भएछ हेर्नु। अनलाइन हो? ए बिस्तारै सब सुतिसक्यो यार, गाडी साडी राखेर। आमामा हेट। हस् thank you. ल 60 नै हालिदिनु भएछ। हस् हुन्छ, फर्क्यौँ न त यताबाट। ओके एभ्रिवान, ल यो आजको राइड पनि कम्प्लिट भएको अवस्था हाम्रो होइन, चट्ट लाएर। अब तपाईँहरूलाई म यसो गर्छु नि ल, अब इन्कमको पनि कुरा गरिदिन्छु आजको। आजको त साँच्चै गर्नै मिल्दैन। आज किन गर्नु मिल्दैन भन्दाखेरि होइन, आज मेरो के अरे उता के अरे अगाडिको त्यो दुइटा राइड छ नि, त्यो के अरे काउन्टै भएन क्या। अनि त्यही भएर मैले त्यो एक्स्ट्रा कति 100 200 भनेपछि 200 200-300 जतिको चाहिँ घाटा जस्तो भएको छ क्या। अनि त्यही भएर मात्रै हो। ल केटा हो, ओके एभ्रिवान, ल यार निन्द्रा पनि लागिसक्यो। आज मैले राइड कम्प्लिट गर्न अनि त्यसपछि भ्लग एन्ड गर्नको लागि मात्र म राइडमा निस्केको थिएँ। अनि हजुरहरूलाई मैले धेरैचोटि भनिसकेँ होइन। अनि त्यसपछि अब म भन्दा नि भन्दिनँ, बस मैले सोलो टकमा नि सबै कुराहरू गरिसकेँ होइन। अब यस्तो छ क्या, तपाईँहरू मोटो भ्लग फ्यामिली हो क्या मेरो, म भन्ने नै हो भने मेरो फ्यामिली नै हो त। के अरे मोटो भ्लगमा चाहिँ सबैजना मेरो फ्यामिली नै हो क्या। अनि त्यही भएर मैले त्यो फ्यामिलीमा अब के अरे हल्का अब त्यो कुरा लुकाउने ह्यान त्यान चाहिँ अलिक गर्न नसकेको भएर मैले सबै कुराहरू क्लियरै गरिदिएको क्या। मैले के गर्न खोजिरहेको थिएँ पहिलादेखि नै ह्यान त्यान भनेर। अब उठपट्याङ मस्ती मजाक चल्यो त्यो छुट्टै कुरा, किन भन्दाखेरि त्यो पनि मेरो र भ्लगकै एउटा पार्ट हो क्या। मैले कसैको यो के अरे मैले कसैको भिडियोहरू त्यो के अरे उठाएर मेरो च्यानलमा अपलोड गरेर ह्यान त्यान गरेर त्यस्तो कहिले पनि गरेको छैन क्या। अब जस्ट मैले र भ्लग गर्ने, अब र भ्लगमै हल्का अब उठपट्याङ ह्यान त्यान भने त्यस्तो चलिरह्यो होइन केटा हो। अब त्यो भने छोडिदिएको कुरा होइन। अब चट्ट लगाएर दादाको भ्लग मात्रै इन्जोय गर्नु, अनि त्यसपछि दादाको लाइफस्टाइल, अनि त्यसपछि ह्यान त्यानहरू मात्रै इन्जोय गर्नु। अब प्रपर तरिकाले म फ्यामिली भ्लग चाहिँ गर्न सक्दिनँ, तपाईँहरूलाई थाहा छँदैछ। अनि त्यसपछि जे होस् के अरे पहिलेदेखि हेरिरहने मान्छेहरूले चाहिँ बुझ्नुहुन्छ नि त। अनि फुल भ्लग हेर्ने मान्छेहरूले यो सर्ट्सहरू हेरेर आउने मान्छेहरूले त केही बुझ्दैन क्या, कसम भनेको। अब यो मैले बोलेको पनि होइन, धेरैले सुनेकै छैन क्या, त्यतिसम्मको हुन्छ क्या सर्ट्सबाट त्यो ऊ भएको चाहिँ। अनि त्यही भएर मैले मेरो फ्यामिलीहरू, मेरो यो मोटो भ्लगको फ्यामिली, कट्टर फ्यामिली क्या, कट्टर, अब त्यो ह्यान त्यान भनेर छुट्टै कुरा, कट्टर फ्यामिली हुन्छ नि हो, उहाँहरूको लागि चाहिँ मैले यो कुरा भनिदिएको है। अब आजको चाहिँ भ्लग अब यस्तो यस्तो चलपल भयो है। अब जे होस् के अरे राइडमा निस्किरहेको हुन्छु, अनि त्यसपछि राइडमा निस्किन भने पनि म बाहिर मोटो भ्लगमा हिँड्ने बित्तिकै मोटो के अरे बाइक लिएर हिँड्ने बित्तिकै मोटो भ्लग के अरे आउँछ भनेर ढुक्क भएर बस्नुहोस् है। अनि त्यसपछि हाम्रो यो मोटो भ्लगको जर्नी चाहिँ लाइफ टाइम चलिरहन्छ, यति कुरामा ढुक्क भएर बस्नुहोस्। ओके एभ्रिवान, ल यति भन्दै आजको मैले भ्लग चाहिँ यहीँनिर एन्ड गरेको अवस्था है। अब रात पनि परिसक्यो, दादा घरतिर फरार, अनि भोलि फेरि न्यू डे न्यू भ्लग लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ अब सबैलाई बाई बाई, गुड नाइट, सायोनारा है त।
Yeah, lil' shawty, always out of molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah, I'm living with no
Bonus grin.
But बल रमाइलो हुन्छ, अरू नै त्यस्तै हो। चु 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 चु। बास कस्तो खाली रोड त हो आमा।